सल्लाहकार हो।
उहाँ आएपछि प्रमुख आतिथ्यको आसन गराउने गरी कार्यक्रम अगाडि बढाउन गइरहेको छु। यसै गरी बर्दघाट नगरपालिकाकै उपप्रमुख रुद्र प्रकाश उपाध्यायजीलाई विशेष अतिथिको लागि निमन्त्रणा गरेका थियौँ। उहाँ आउँदै हुनुहुन्छ। उहाँ आएपछि पुनः आसन ग्रहण गराउने गरी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
यस चन्द्रोदय बहुउद्देश्यीय सहकारी संस्था लीको 32औं वार्षिक साधारण सभा समारोहका अध्यक्ष एवं सभाको गरिमा बढाउन यस संस्थाको आतिथ्यमा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यहाँ विभिन्न सङ्घ संस्था तथा कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख, अध्यक्ष तथा प्रतिनिधि अतिथिज्यूहरू, पत्रकार बन्धुहरू, साथै संस्था सञ्चालनमा अटुट रूपमा खटिरहनुभएका सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति, विभिन्न उपसमितिका पदाधिकारी साथीहरू, कर्मचारी साथीहरू, यस संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा संस्थाको उपाध्यक्ष तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै न्यानो सहकारी अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, आज मिति 2082 साल कार्तिक 22 गते सम्पन्न गर्न लागिरहेको यस संस्थाको 32औं साधारण सभा नियमित र महत्त्वपूर्ण कार्यक्रमको निमित्त हाम्रो आमन्त्रणा एवं अनुरोधलाई स्वीकार गरी आफ्नो कामलाई थाती राखेरै भए पनि यस कार्यक्रममा सहभागी भई यस सभालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्ने काममा महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै न्यानो स्वागत टक्र्याउन चाहन्छु।
अमरीकृत कृषि फर्मका प्रोप्राइटर टिकाबहादुर केसीलाई पुरस्कार वितरण गरिदिनलाई हार्दिक अनुरोध गर्दछु।
स्वागत गर्दै म मेरो वार्षिक प्रतिवेदन वाचन गर्न गइरहेको छु। सबैले धैर्यतापूर्वक सुनिदिनु। आदरणीय यस चन्द्रोदय बहुउद्देश्यीय सहकारी संस्थालीको 32औं वार्षिक साधारण सभाको यस संस्थाको आतिथ्यमा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यहाँ विभिन्न सङ्घ संस्था तथा कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख, अध्यक्ष तथा प्रतिनिधि अतिथिज्यूहरू, पत्रकार बन्धुहरू, साथै संस्था सञ्चालनमा अटुट रूपमा खटिरहनुभएका सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति, विभिन्न उपसमितिका पदाधिकारी साथीहरू, कर्मचारी साथीहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा संस्थाको अध्यक्ष तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै न्यानो सहकारी अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नु। सेयर सदस्य साथीहरू, सहकारी क्षेत्रमा देखिएको समस्या, तिनले गर्दा उत्पन्न समस्या एवं बैंक तथा वित्तीय संस्थाहरूमा देखिएको प्रभाव र देशमा उत्पन्न विषम राजनैतिक अवस्थाले गर्दा देशको अर्थ व्यवस्थामा देखिएको प्रभावका कारण लगानी गर्न सकिने वातावरण सिर्जना नभइरहेको तथा व्यक्तिगत क्रय शक्ति घटेको अवस्थामा बचत तथा ऋण परिचालनमा कठिनाई भएको कुरा सबैलाई सर्वविदितै छ। यस्तो अवस्थामा संस्थामा हुने विभिन्न प्रकारका खर्चहरूबाट कटौती गरी संस्था सञ्चालनका लागि हामी सबैले आफ्नो ठाउँबाट सहयोग गर्ने आवश्यक छ। यसै अवस्थालाई मध्यनजर गर्दै जमुनिया स्थित सेवा केन्द्रमा सदस्यहरूको न्यून उपस्थिति तथा दुग्ध उत्पादक कृषकहरूको समेत कम भएका कारण त्यो संस्थाको आम्दानीले खर्च समेत धान्न नसक्ने अवस्थाको मूल्याङ्कन गर्दै त्यस केन्द्रलाई सञ्चालक तथा विभिन्न सल्लाहकार साथीहरूको सुझाव अनुरूप हालका लागि स्थगित गर्ने निर्णय गरिएको बेहोरा यहाँ समक्ष अवगत गराउन चाहन्छु। अस्वस्थ प्रतिस्पर्धाका कारण दुग्ध सङ्कलन कार्यमा केही कमी भएको, विगतको अवस्थालाई छिचोल्दै किसानले उत्पादन गरेको दुधको बजारीकरण नहुँदा मिल्क होलिडेको सामना गर्नुपर्ने अवस्था संस्थाले विभिन्न दुग्ध व्यवसायीसँग छलफल र परामर्श गरी दुधलाई कन्भर्जन गरी पाउडर दुध तथा नौली स्टक गरी किसानको दुध उठाउने व्यवस्थापन मिलाएको छ, जसको फलस्वरूप पशुपालन पेसाबाट पलायन हुन लागेको जनशक्तिलाई रोक्ने हदैसम्मको प्रयास संस्थाले गरेको छ। वर्तमान अवस्थामा दुध खरिदकर्ता कम्पनीहरूले उत्पादन बढी भएको, जस अनुरूप बजारमा देखिएको आर्थिक मन्दीका कारण बजारीकरणमा समस्या भएको, धुलो दुध र नौनी स्टक गर्नु परेको कारण देखाउँदै किसानलाई दिँदै आएको कारण देखाउँदै दुध लान पनि विभिन्न किसिमको बहाना गरिरहेको अवस्थामा किसानलाई दिँदै आएको प्रोत्साहन रकम कटौती गरेको र यस संस्थाले त्यो अवस्थालाई झेल्दै संस्थाले नै कन्भर्जन गरी विभिन्न परिकार स्टक गर्नु परेको र त्यसको मूल्य समर्थन मूल्य समेत दिन नसकेको अवस्थामा हामी किसानसँग चाहिँ नि त्यो समस्या अवगत गराउन चाहन्छौँ। यसका साथै गत वर्षदेखि नै संस्थाले नै मल खरिद बिक्री गर्ने भनिए तापनि हाल देखिएको मलको कोटा तथा अव्यवस्थित प्रतिस्पर्धाको कारणले बर्दघाट नगरपालिकाबाट संस्थालाई मल बिक्री गर्ने स्वीकृति र कोटा नदिएको कारणबाट संस्थाले चाहँदा चाहँदै पनि सदस्यहरूको भावना अनुरूप मल खादको कार्य गर्न सकेको छैन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने दुम्कीबासको बाटो अझै सहज नहुँदा संस्थाबाट उत्पादित प्रशोधित दुध तथा दुधजन्य परिकारको बजारीकरणमा समेत अझै समस्या देखिरहेको छ। दुग्ध उद्योगीहरूले उत्पादन बढी हुने समयमा दुध कन्भर्जन गर्नु परेको र सो कन्भर्जनबाट उत्पादित नौनी घिउ र पाउडरको सहज व्यवस्थापन हुन नसकेकाले दुग्ध उत्पादक कृषकहरूलाई प्रोत्साहन रकम थप गरी दिन नसक्दा दुग्ध उत्पादक कृषकमा थप निराशा कायम भइरहेको अवस्थामा संस्थाले दुग्ध विकास बोर्डले निर्धारण गरेको समर्थन मूल्य आफ्ना कृषकहरूलाई दिँदै आइरहेको छ। संस्थाको बचत तथा ऋण कार्यलाई थप व्यवस्थित गर्नका लागि संस्थाबाट निर्मित संस्थाको ऋण नीति पूर्ण रूपले कार्यान्वयन गरिएको छ, जसअनुसार संस्थाले बिना धितो आफ्नो बचत र सेयरको 90% भन्दा बढी ऋण रकम नगर्ने र धितो बन्धक प्रक्रियाबाट समेत 10 लाखभन्दा बढी ऋण लगानी नगर्ने नीति अवलम्बन गरेको बेहोरा अवगत गराउन चाहन्छु। यसैगरी अघिल्लो साधारण सभाबाट बचत तथा ऋणको SMS सेवा सञ्चालन गर्ने भनिए तापनि सेवा शुल्कको विषयमा सभाको निर्णय कुर्ने भन्ने निर्णय भए अनुसार लागू गर्न नसकिएको बेहोरा सभा समक्ष अवगत गराउन चाहन्छु। संस्थामा हाल चालु अवस्थामा रहेको विनियम 2050 राज्यको पुनर्संरचना पश्चात प्रदेश सहकारी ऐन अनुरूप हुनुपर्ने हुँदा संस्थाको विनियम 2050लाई पुनर्लेखन गरी आजको यस सभाबाट पारित गराई सहकारी ऐन तथा नियमावलीसँग नबाजिने गरी तयार पारी लागू गर्न खोजिएको बेहोरा समेत अवगत गराउन चाहन्छु। हाम्रा कार्य तथा उपलब्धिहरू। भूमि व्यवस्था कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र परासीबाट प्रतिफलमा आधारित किसान सहयोग कार्यक्रम मार्फत प्राप्त रकम प्रति लिटर रु 1 रुपियाँ 46 पैसाको दरले संस्थामा दुध उपलब्ध गराएका किसानको बैंक खातामा नै रकम वितरण गरिएको। यस संस्थाबाट बिक्री गरिने मिनरल तथा feed supplement, calcium, liver tonic लगायतका औषधिहरूमा संस्थामा दुध बिक्री गर्ने दुग्ध उत्पादक कृषकहरूलाई 5% छुटको व्यवस्थामा निरन्तरता दिइएको। सहुलियत दरमा कृषकहरूलाई आवश्यक घाँसको बिउ, दाना, चापट, औषधि बिक्री वितरण कार्यलाई नियमित गरिएको। दुग्ध उत्पादक कृषक तथा अन्य कृषि व्यवसायीलाई सेयर प्रवेशका लागि प्राथमिकता प्रदान गरी सेयर सदस्य दुग्ध उत्पादक कृषकले संस्था दुध बिक्री गर्दा प्रति लिटर 25 पैसा कट्टा गरी संस्थाको तर्फबाट 25 पैसा थप गरी प्रत्येक वर्षको दशैंमा रु 50 पैसा प्रति लिटरका दरले दिने व्यवस्थालाई निरन्तरता दिएको। संस्थामा आबद्ध दुग्ध उत्पादक कृषकका गाई भैँसी सुत्केरी ब्याउँदा हुँदा सुत्केरी गाई भैँसीको स्वास्थ्य तथा दुधको गुणस्तर कायम गर्ने उद्देश्यले सुत्केरी गाई भैँसीलाई निःशुल्क 1 केजी मिनरल र पाडापाडी हुर्काउने उद्देश्यले जुकाको औषधि निरन्तर वितरण गरिएको। दुग्ध व्यवसायलाई निरन्तरता दिनका लागि संस्थाले आवश्यकता अनुसार कन्भर्जन गरी नौनी घिउ तथा पाउडर दुध स्टक गरी राखेको, बैंक तथा वित्तीय संस्थाहरूमा बचत तथा ऋणको ब्याज दरमा घटीबढी भइरहेको अवस्थामा संस्थाले पनि सार्विक रूपमा दिइएका तथा लिइएको ब्याज दरमा 1%ले दुवैतर्फ घटाइएको, साथै ऐच्छिक बचतमा 2%ले घटाइएको। तरलतालाई मध्यनजर गर्दै प्रत्येक 3 महिनामा प्राप्त हुने ब्याज र रकमलाई ब्याज गणना हुने महिनाको अर्को महिनाको 10 गते पश्चात ब्याज रकम फिर्ता गरिने व्यवस्था गरिएको। समस्या तथा चुनौतीहरू। सेवा केन्द्रबाट विगतका वर्षहरूबाट नै सञ्चालन खर्च समेत धान्न नसकिरहेको अवस्थालाई मध्यनजर गर्दै हाललाई सो सेवा केन्द्र स्थगन गर्ने निर्णयमा पुगिएको। बजारमा दुधको खपतमा कमी आएकाले संस्थाले किसानबाट सङ्कलित दुधको कन्भर्जन गरी नौनी तथा पाउडर दुध बनाएर स्टक गरेको, तर पाउडर दुधको मूल्य र नौनी घिउको मूल्यमा लगातार गिरावट आउँदा संस्था कसरी सञ्चालन गर्ने भन्ने विषयमा चुनौती थपिएको। सहकारीसँग सम्बन्धित विभिन्न भ्रमहरू सिर्जना गरी देशका प्रमुख सहरहरूबाट सञ्चालित देशैभर सञ्जाल भएका ठूला भनिएका सहकारीका विभिन्न काण्डका कारण सहकारीप्रतिको दृष्टिकोण परिवर्तन भएको र विभिन्न मार्ट तथा व्यापारिक प्रयोजनका लागि खुलेका सहकारीहरूले बचतकर्ताको बचत फिर्ता गर्न नसक्दा त्यसको असर यस संस्थामा समेत परी सेयर बचत फिर्ता बढी भएको, देशको अर्थतन्त्रमा देखा परेको गिरावट तथा बैंक तथा वित्तीय संस्थाबाट ऋण लगानीमा गरिएको कडाइका कारण यस संस्थामा पनि माग अनुसारको कर्जा लगानी गर्न नसकिएको, दाना चापटको मूल्यमा हुने अत्याधिक उतार चढावले कृषकहरूलाई दाना चापटको उपलब्धतामा कहिलेकाहीँ समस्या झेल्नु परेको, दुधको बजारीकरणमा देखिएको समस्याले गर्दा दुध बिक्री गरेका कम्पनीहरूले समयअनुसार दुधको भुक्तानी गर्न नसक्दा केही समय किसानको भुक्तानीमा समेत असर परेको, तर संस्थाको बचत रकम परिचालन गरी किसानको भुक्तानी गरिएको, बैंक तथा वित्तीय संस्थाहरूमा बचत तथा ऋण ब्याज दरमा आएको उतार चढावका कारण संस्थाबाट हुने ऋण लगानीको दर बढी भएको र सदस्यहरूको गुनासो पाइए तापनि सो सम्बन्धमा यथेष्ट निर्णय गर्न नसकिएको। आगामी योजनाहरू। संस्थाको विद्यमान चालु अवस्थामा रहेको सहकारीको विनियम 2050 सहकारी ऐन तथा लुम्बिनी प्रदेश सहकारी ऐन 2076 नियमावली 2076 अनुसार पुनर्लेखन गर्नुपर्ने भएकाले पुनर्लेखन गरिएको। संस्थाले डेरी उद्योगलाई पूर्ण रूपले सञ्चालन गर्नका लागि आन्तरिक रूपमा उत्पादन गरेका पास्चुराइज दुध, दही, पनिर, घिउ, नौनी लगायतका उत्पादनको बजार खोजी आफ्नो उत्पादनहरूको तथा स्थानीय बिक्रीमा जोड गर्ने, नियमित रूपमा संस्थाबाट दुध खरिद गरी लैजाने दुग्ध कारखाना, दुग्ध उत्पादक कृषकहरूसँग समन्वय गरी मिल्क होलिडेको अवस्था आउन नदिने, बचत तथा ऋणको ब्याजदर समयानुकूल समायोजन गर्ने, ऋणको जोखिम कम गर्न तथा सेयर सदस्यहरूका सुविधाको निमित्त संस्थाबाट सेयर बचतको 90% सम्म अधिकतम लगानी गर्ने तथा धितो बन्धक प्रक्रियाबाट रु 10 लाख भन्दा बढी ऋण लगानी नगर्ने, बचत सेयर धितो मानी गरिएको ऋण लगानी मध्ये लगातार 3 महिनासम्म पनि किस्ता ब्याज नबुझाएमा सेयर बचतबाट कट्टी गरी असुल उपर गरिने साथै धितो बन्धक प्रक्रियाबाट ऋण लिई लगातार लामो समयसम्म संस्थामा बुझाउनु पर्ने रकम नबुझाएमा नियमानुसार कानुनी प्रक्रियामा जाने, आवश्यक समयमा मल खादको अभाव देखिएकाले संस्थाले मल खाद तथा बिउ बिजन समेत बिक्री गर्ने व्यवस्था मिलाउने कार्यको लागि बर्दघाट नगरपालिकासँग निरन्तर छलफलमा रहने, संस्थाले सञ्चालन गर्दै आएको पशु आहार उन्नत घाँसको बिउ तथा पशुहरूका लागि आवश्यक मिनरल फिड सप्लिमेन्टलाई निरन्तरता दिँदै सबै केन्द्रहरूमा दुग्ध चिस्यान सञ्चालनमा ल्याउने, दुग्ध उत्पादक किसानहरूलाई उत्पादन वृद्धि गराउने उद्देश्यले विभिन्न तालिम उपलब्ध गराउने, सेयर बचतको 90% भन्दा बढी ऋण लगानी नगर्ने भनिए तापनि एकीकरण पूर्व गरिएको ऋण लगानीलाई असुली नभएका ऋणी सदस्यहरूलाई पौष मसान्तभित्र ऋण मिलान वा धितोबन्ध प्रक्रियामा ल्याउने अन्यथा कानुन प्रक्रियामा जाने। मिति 2082 6/25 गते यस संस्थाका सञ्चालक समिति सदस्य श्री मधुसूदन पङ्गेनीले आफ्नै घरायसी कारणले राजीनामा पेश गरेकाले उक्त राजीनामा स्वीकृत गरेकोले रिक्त पदपूर्तिको लागि साधारण सभाबाट प्रक्रियामा जाने र अन्य विविध कुराहरू हलबाट प्रस्ताव भएअनुसार छलफलमा जानेछन्। सल्लाहकार, पूर्व सञ्चालक समिति सदस्य तथा सेयर सदस्यहरू एवं संस्थालाई आफ्नो घर सम्झी संस्थाको प्रगतिको लागि आवश्यक नीति निर्माण गर्न उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै संस्थालाई अहिलेको अवस्थासम्म आइपुग्दा सहयोग र सद्भाव राख्नुहुने र हाम्रो अभियानमा साथ सहयोग दिनुहुने तपाईँ सम्पूर्णलाई कृतज्ञता प्रकट गर्न चाहन्छु भन्दै अरू यससँग सम्बन्धित केही जिज्ञासा भएन पछि राख्दै म यहाँबाट अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
पुँजी गत वर्ष 3,58,69,600 रहेकोमा यस वर्ष 3,37,48,200 र कोषहरूमा गत वर्ष 2,83,70,449 रुपियाँ 51 पैसा रहेकोमा यस वर्ष 2,89,82,772 रुपियाँ 60 पैसा रहेको र निक्षेप बचततर्फ गत वर्ष 12,49,15,975 रहेकोमा यस वर्ष 13,86,32,825 रुपियाँ तिर्नुपर्ने कर्जा नरहेको, भुक्तानी दिनुपर्ने हिसाबमा गत वर्ष 1,35,34,025 रुपियाँ 74 पैसा र यस वर्ष 1,21,25,437 रुपियाँ 88 पैसा। अन्य दायित्व हिसाब गत वर्ष 33,358 रहेकोमा यस वर्ष 1,86,777 रुपियाँ रहेको र जोखिम कर्जा कोषको व्यवस्थामा गत वर्ष 21,11,223 रुपियाँ 54 पैसा रहेकोमा यस वर्ष 25,11,223 रुपियाँ गरी जम्मा 21,61,87,236 रुपियाँको ब्यालेन्स सिट रहेको अवगत गराउन चाहन्छु। यसै गरी सम्पत्ति तथा तर्फ नगद मौजात गत आर्थिक वर्षमा 3,52,033 रुपियाँ रहेकोमा यस आर्थिक वर्षको अन्त्यमा 1,69,975 रुपियाँ। ब्याङ्क मौजात गत आर्थिक वर्षमा 1,40,89,494 रुपियाँ रहेकोमा यस आर्थिक वर्षको अन्त्यमा 2,91,71,355 रुपियाँ। लगानी हिसाबमा 8,85,700 र यस वर्ष पनि 8,85,700 नै रहेको। ऋण लगानीतर्फ 12,29,19,396 रहेकोमा गत वर्ष यस आर्थिक वर्षमा अन्त्यमा 11,46,89,307 र पाउनुपर्ने हिसाबमा गत वर्ष 3,58,91,046 रुपियाँ 33 पैसा रहेकोमा यस आर्थिक वर्षको अन्त्यमा 4,24,03,763 रुपियाँ 55 पैसा रहेको र अन्तिम मालशेष गत आर्थिक वर्षको अन्त्यमा 7,31,484 रुपियाँ 34 पैसा रहेकोमा यस आर्थिक वर्षको अन्त्यमा 7,52,648 रुपियाँ र कुल स्थिर सम्पत्ति गत आर्थिक वर्षको अन्त्यमा 2,99,65,478 रुपियाँ 12 पैसा रहेकोमा यस आर्थिक वर्षको अन्त्यमा 2,81,14,487 रुपियाँ 46 पैसा गरी कुल सम्पत्ति 21,61,87,236 रुपियाँको ब्यालेन्स सिट रहेको अवगत गराउँदै यसमा भएका केही नबुझेका कुराहरू पछि बन्द सत्रमा छलफल हुने गरी म यहाँबाट बिदा हुन चाहन्छु। यसै गरी हाम्रो यस कार्यक्रमलाई प्रायोजकको रूपमा।
आजसम्म आइपुग्दा यस सहकारी संस्था तथा सम्मान कार्य तथा कार्यक्षेत्र भएका सहकारीहरू बीच एकीकरण कार्य सम्पन्न गरी एकीकृत कार्य समेत सुरु गरिसकेको व्यवहार अवगत गराउन चाहन्छु। सहकारी सिद्धान्त र मूल्य र मान्यताका आधारित रही विभिन्न वर्ग र समुदायलाई समेट्दै सदस्य वृद्धि गर्ने संस्थाको प्रशासनिक कार्यमा सधैँ संस्थाको गतिविधिलाई स्तर उन्नति गर्दै लैजाने र संस्थालाई अझै प्रभावकारी रूपले सञ्चालन गर्ने योजनाका साथ हामी लागि परेका छौँ। लागि परेको व्यवहार सम्मानित सभा समक्ष अवगत गराउन चाहन्छु। दुध सङ्कलन सङ्कलित दुधबाट विभिन्न पदार्थहरूको उत्पादन र उत्पादित वस्तुहरूको बिक्री प्रक्रियालाई अझ प्रभावकारी रूपमा व्यवस्थापन गरी कार्य सम्पादन गर्ने योजना अनुरूप संस्थाले आफ्नो कार्य अगाडि बढाइरहेको छ। आर्थिक वर्ष 2081-82 मा सञ्चालक समिति तथा विभिन्न उपसमितिको बैठक आवश्यकता अनुसार भएको आवश्यक मात्रामा विस्तारित बैठक र उपसमितिहरूको बैठक बसेको छ। सञ्चालक समितिका महत्त्वपूर्ण बैठकहरू निम्नानुसार रहेका छन्। मिति 2081 8/25 मा सम्पन्न भएको 31औं साधारण सभाको समीक्षा गरी साधारण सभालाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सबैमा धन्यवाद प्रकट गर्ने निर्णय गरियो। 2081 8/22 गते बसेको बैठकबाट संस्थाका कर्मचारी र नयाँ कार्य समिति बीच अन्तर्क्रिया गरियो। 2081 8/22 गते बसेको बैठकबाट उपसमिति गठन गर्ने निर्णय गरियो। 2081 9 महिना 13 गते दुध कारखाना तथा आयोजनाहरूमा दुध पदार्थको धेरै स्टक भई बजारीकरणमा समस्या देखिएकोले तथा मिल्क होलिडे हुन नदिनेको लागि दुध खरिद मूल्यमा रु 2 घटाउने निर्णय गरियो।
2081 9 महिना 13 मा मलखाद खरिद बिक्रीको लागि बर्दघाट नगरपालिकाबाट स्वीकृति तथा कोटा छुट्याउन माग गरियो। 2081 10/2 मा लुम्बिनी विशिष्टीकृत सहकारी सङ्घलाई संस्थाको रेफ्रिजरेटर भ्यान भाडामा दिने निर्णय गरियो। 2081 12/8 मा लुम्बिनी प्रदेश कृषि व्यवस्था तथा सहकारी मन्त्रालयबाट सहकारी संस्थाको सञ्चालक समिति, लेखा समिति, सल्लाहकार तथा व्यवस्थापकको सहभागितामा सहकारी कार्य सम्पादन तथा मूल्याङ्कन गरियो। 2082 1 महिना 13 मा दुधको खरिदमा घटाएको मूल्य समायोजन गरियो। 2082 2 महिना 17 गते संस्थामा लामो समयसम्म किस्ता र ब्याज नबुझाएका सदस्यहरूको घर दैलो गर्ने निर्णय गरियो। 2082 3 महिना 10 मा दुध उत्पादनमा का आधारमा अनुदान रकम लिई वितरण गर्ने भेटनरी अस्पताल परासी सम्झौता गर्न जाने निर्णय गरियो। 2082 3 महिना 13 मा कार्यरत कर्मचारी खैसरा तिवारीको राजीनामा तथा ज्यालादारीमा कर्मचारी राख्ने निर्णय गरियो। 2082 4 महिना 10 मा जमुनिया स्थित सेवा केन्द्र सञ्चालनमा ल्याउने वा स्थगन गर्ने विषयमा सल्लाहकारसँग छलफल गर्ने निर्णय गरियो। 2082 5 महिना 13 मा संस्था विद्यमान रहेका विनियम 2050 पुनर्लेखन गर्न उपाध्यक्षको संयोजकमा 5 सदस्यीय उपसमिति गठन गर्ने निर्णय गरियो। 2082 5 महिना 13 मा ब्याजदर समायोजन गर्ने सम्बन्धमा निर्णय गरियो। मिति 2082 5 महिना 13 दुधको बजारीकरण गर्न सुजल डेरी प्राइभेट लिमिटेडसँग सम्झौता गर्ने निर्णय गरियो। 2082 5 महिना 15 मा सल्लाहकार सहितको बैठक बसी जमुनिया सेवा केन्द्र सञ्चालन सम्बन्धमा छलफल गरियो। मिति 2082 6 महिना 12 मा संस्थाको 32औं वार्षिक साधारण सभा मिति 2082 7 महिना 22 गते गर्ने निर्णय गरियो। 2082 6 महिना 12 मा जमुनिया सेवा केन्द्र हाललाई कार्तिक 1 गतेबाट बन्द गर्ने निर्णय गरियो। मिति 2082 6 महिना 25 गते समिति सदस्य श्री मधुसूदन पङ्गेनीको राजीनामा स्वीकृति गर्ने निर्णय गरियो। मिति 2081 81-82 मा सञ्चालन समिति र सल्लाहकार र कृषकहरूसहित जम्मा 17वटा बैठक बसियो। बैठक गरियो। कर्मचारी यस संस्थामा हालसम्म 17 जना कर्मचारी रहेका छन्। जमुनिया सेवा केन्द्र स्थगन गरी त्यहाँ कार्यरत कर्मचारीलाई भटोलिया दुध सङ्कलन केन्द्रमा खटाइएको छ र भटोलिया सङ्कलन केन्द्र कार्यरत कर्मचारीलाई अनिवार्य अवकाश गरिएको छ। मजानी सेवा केन्द्रमा कार्यरत सङ्कलक सहायक कर्मचारी विजय कलवार र प्राविधिक पदमा कार्यरत कर्मचारीलाई स्थायी नियुक्ति दिने निर्णय गरियो। ट्याङ्कर चालकको पदमा प्रकाश मगरलाई मासिक ज्यालादारीको रूपमा राख्ने निर्णय गरियो र उत्पादक सहयोगी पदमा रूपा घिमिरे अर्याललाई मासिक ज्यालादारीमा राख्ने निर्णय गरियो। संस्थालाई व्यावसायिक एवं मर्यादित तथा दिगो रूपले अगाडि बढाउन संस्थालाई प्रगतिको बाटोमा डोर्याउनका लागि आवश्यकता अनुसार कर्मचारी र सञ्चालक समितिको बैठक बसी समीक्षा गर्ने निर्णय गरियो। कर्मचारीको मूल्याङ्कनको आधारमा जिम्मेवारी हेरफेर गर्ने गरियो। अन्त्यमा आज यस संस्थाको 32औं वर्षसम्म आइपुग्दा संस्थाका अनेक उतार चढाव साथै बाधा अडचन पार गर्दै आइरहेका छौँ। संस्था सञ्चालन गर्ने हालसम्म ल्याइ पुर्याउने सम्पूर्ण संस्थापक अध्यक्षज्यू, सञ्चालक तथा सञ्चालक समिति एवं वर्तमान सञ्चालक समिति, लेखा समिति तथा विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरूमा धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु।
को तर्फबाट सहकारी अभिवादन टक्र्याउँदै म यस आर्थिक वर्षको अब म आगामी चालु वर्षको भावी योजना एवं दिगो लक्ष्य प्राप्तिका लागि आब 2082-83 को अनुमानित आय व्ययका विभिन्न शीर्षकहरूबाट बजेट विनियोजन विवरण प्रस्तुत गर्दछु। अनुमति गर्दछु। अनुमानित बजेटबाट संस्थाको आब 81-82 को वार्षिक कार्यक्रम र प्रगतिको आधारमा प्रभाव पार्ने हुन्छ र त्यसैले बन्द सत्रमा सक्रिय सहभागी भई सम्मानित सभाले अध्ययन गरी बुँदागत छलफल पश्चात पारित गरिदिनुहुनेछ भन्ने विश्वास राख्दै निम्न प्रस्तुतहरू यसै बन्द सत्रमा छलफल हुने गरी अब यसै किताबको तल लेखिएका सबै छन् र अहिले अब हाम्रो यस आर्थिक वर्षको 82-83 को आर्थिक वर्षको अनुमानित बजेटमा 21 करोड 11,50,000को अनुमानित बजेट निकालिएको छ। अन्त्यमा यस सभामा आफ्नो अमूल्य समय दिई पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अन्य संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सल्लाहकारज्यू, पूर्व सञ्चालक समिति सदस्य तथा अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत सञ्चालक समिति सदस्य एवं संस्थालाई आफ्नो घर सम्झी संस्थामा प्रगतिको लागि आवश्यक नीति निर्माण गर्न उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरू साथै यस उपस्थितिमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै संस्थाको अवस्थासम्म आइपुग्दा सहयोग र सद्भाव राख्नुहुने र हाम्रो अभियानलाई साथ सहयोग दिनुहुने तपाईँ सम्पूर्णमा कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद।
जीले भने जस्तो हामी 32औं साधारण सभा गरिरहँदाखेरि सहकारीले करिब करिब 20.25 करोड बराबरको कारोबार वर्षभरिमा गरेको देखिएको छ हाम्रो उसमा। यसमा अब व्यक्तिगत रूपमा मेरो त खासै केही भन्नु छैन, किनकि मैले त्यति साह्रै उ गरेर टिप्पणी गर्ने उ गरेको छैन। तर छोटै लेखा समितिको एउटा संयोजकको हैसियतले यहाँ उभिएपछि संस्थाले गरेको वार्षिक लेखा परीक्षण प्रतिवेदन र कार्य समितिले तयार गरेको यो प्रतिवेदनको केही आँकडाहरू यहाँहरूको सामु राख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ र म यसैमा केन्द्रित र मेरो व्यक्तिगत भन्दा पनि यिनै प्रतिवेदनहरूमा आधारित केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु, किनकि यहाँहरूलाई सहकारीले वर्षभरिमा के गर्यो कसो गर्यो भन्ने कुराहरू को जिज्ञासा रहन सक्छ। गत वर्ष हाम्रो 3,58,60,000 थियो र गत वर्ष यही कार्य समितिले हामीले 50 लाख सेयर सदस्य रकम बढाउ के अरे सेयर रकम बढाउँछौँ भनेर लक्ष्य राख्नु भएको थियो। यसमा हुनुपर्ने 3,98,60, 3,98,60 हुनुपर्नेमा हाम्रो प्रगति भएको छ 3,37,00,000। यसरी 61 लाख हाम्रो सेयर रकम चाहिँ लक्ष्यभन्दा कम छ भने गतको भन्दा 21,12,000 कम छ, तर सेयर सदस्य बढेको छ। फेरि रकम चाहिँ गतको टार्गेटभन्दा सेयर हाम्रो जुन फिक्स पुँजी हो, मूल पुँजी हो, मुटु पुँजी संस्थाको भन्छ, त्यो चाहिँ 21 लाख रुपियाँ घटेको छ। यस्तै निक्षेपतर्फ गत 12,49,16,000 रुपियाँ थियो, त्यसमा 40 लाख रुपियाँ वृद्धि गर्ने लक्ष्य संस्थाले राखेको थियो। त्यसमा त्यसो गर्दाखेरि यहाँ हुनुपर्थ्यो 12,89,00,000 रुपियाँ, यसमा यथार्थ भएको छ यो 13,86,33,000 रुपियाँ। यसमा तपाईँ हामीले राखेको बाहिरबाट आएको रकमभन्दा पनि जुन बचतमा ब्याज पाइन्छ नि हामीले, त्यो ब्याज त त्यही बचतमै जान्छ, त्यो रकम 1,19,00,000 रुपियाँ थपिएको छ। यो थपेको कारणले मात्रै बढेको होइन भने यो पनि घटेको छ। यो ब्याज रकम जुन हामीले खातामा पाइयो त्यो रकमले मात्रै अङ्कमा बढी देखिएको छ, होइन भने यसमा पनि कमी देखिन्छ। 97 लाख रुपियाँ हाम्रो करिब करिब गतभन्दा उसमा चाहिँ कम देखिएको छ। यसमा भने ब्याजले गर्दा त्यति बढेको पनि देखिन्छ है। यो त्यसको हो भने 29 लाख रुपियाँ चाहिँ नेट हामी क्यास बेसमै बचतमा पनि कमी छ। त्यस्तै गरेर ऋण लगानी जुन संस्थाको मूल मुटु हो, हामीले गरेको बचत सेयरको पैसा कहाँ जान्छ? कर्जामा जान्छ, लगानी हुन्छ अथवा कुनै व्यवसाय प्रवर्धनको लागि लगानी गरिन्छ। त्यसमा गत वर्ष 12,29,00,000 रुपियाँ हाम्रो लगानी रकम यही साधारण सभाबाट हामीले सुनेर गएका थियौँ। त्यसमा उहाँहरूले 1.5 करोड रुपियाँ वृद्धि गर्ने लक्ष्य राख्नु भएको थियो, जसअनुसार हुनुपर्ने थियो 13,89,00,000 रुपियाँ, तर हाम्रो असार मसान्तमा आउँदा त्यो रकम भएको छ 11,46,00,000 रुपियाँ। यसरी 2,32,00,000 रुपियाँ हाम्रो लगानीमा पनि गतभन्दा कम छ। यहाँहरूलाई मैले भन्नै पर्छ, यो मेरो होइन, यही डाटाले भनेको छ, किताबमा छ, तपाईँहरूसँग छ, पढ्नु होला। त्यहाँ तपाईँहरूले पढ्दा कता कता पढ्नु होला भनेर मैले छोटकरीमा यसको जिस्ट एउटा चाहिँ निकालिदिएको हो है। यसरी समग्र हाम्रो लक्ष्य अथवा गतको भन्दा 83 लाख रुपियाँ 82 लाख रुपियाँ कम, लक्ष्यभन्दा 2,32,00,000 रुपियाँ कम छ, जुन एउटा निश्चित योजना ल्याएर सहकारीले कार्यक्रम चलाएर त्यो पैसालाई लगानी गर्नु पर्थ्यो, त्यो हुन सकेको छैन। यस्तै गतमा हाम्रो ब्याज नबुझाउने साथीहरू, हाम्रै साथीहरू हुनुहुन्छ, किस्ता नबुझाउने यावत कारणले गर्दाखेरि गतको तुलनामा अहिले चाहिँ हाम्रो समग्र टोटलमा 68 लाख करिब करिब भाका नआएको रकम रहिरहेको छ अहिले। त्यसले तपाईँहरूलाई के भएको छ भने भाका नआएको रकम जुन बढ्यो त्यसले गर्दा हाम्रो टोटल संस्थाले कमाउने मुनाफामा 4 लाख रुपियाँ प्रोभिजन छुट्याएको छ, घाटा हिसाब देखाएको छ अडिटरले। यो हिसाब तपाईँहरूले संस्थाले शुद्ध कमाएको नगद पैसाबाट त्यो ब्याज र भाका नआएको चाहिँ रकम नबुझाउँदाखेरि त्यो रकम प्रोभिजनमा परेको छ। यो पैसा नकमाएसम्म तपाईँहरूको लाभांश पनि तपाईँहरूको खातामा आउँदैन। यतापट्टि कार्य समितिले विशेष भूमिका काम गर्न सकेको देखिन्न। हुन उहाँहरूको कुरा अनुसार चाहिँ तपाईँको घर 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 भेटिएको छ, गरिएको छ, अब कसरी जाने भन्ने रणनीति बनाइएको छ भन्नुभएको छ। अहिले तपाईँको आगामी कार्यक्रमको उसमा पनि त्यो कुरो ल्याइएको छ। तर यो भाका नआएको रकम बढ्दै गएको छ भने उता लहरेर घटिरहेको छ। समग्रमा भन्नुहुन्छ भने वित्तीय विश्लेषण अनुसार के हुन्छ भन्दा राष्ट्र ब्याङ्कले दिएको एउटा नौ छ, कुनै पनि सहकारीको 5% भन्दा बढी रकम भाका नाग्यो भने त्यो सङ्कटग्रस्त हुनसक्छ भनेछ भने हाम्रो त्यो रकम आजको दिन असार मसान्तको डाटामा 8% छ। यो चिन्ताको विषय। तसर्थ को को साथीहरूले पैसा बुझाउनु भएको छैन उहाँहरूलाई जिम्मेवार साथीहरू, यहाँ धेरै सहकारीहरू मिसिँदाखेरि कतिसम्म भएको रहेछ भने सबै सहकारीतिर घुम्दा एउटै व्यक्तिले 5 ठाउँबाट ऋण लिएको पनि अहिले एकै ठाउँ थुप्रिएको छ यहाँ। त्यस्ता साथीहरूले पनि ख्याल गर्नु पर्यो। हामीले अब लगानी गर्दा त्यस्ता साथीहरूलाई चिन्नु पर्यो हामीले। त्यसलाई कसरी हुन्छ घटाउनेतिर तर्फ आगामी उसमा चाहिँ सञ्चालक समिति लाग्नेछ भन्ने कुरा उहाँहरूको कार्यक्रम अनुसार पनि आउँछ भने अब गएर मैले धेरै कुरा तपाईँहरूलाई गरिनँ। यसरी हाम्रो ब्याज असुलीमा पनि केही फरक आएको छ। ब्याज असुली लक्ष्य र गतको र अहिलेको तुलनामा 56 लाख रुपियाँ फरक छ। यही भाका नआएको ब्याज नबुझाएको कारणले यो रकम प्लस भएको होला। यसरी यो सबै गर्दा अनि अर्को ऋण असुली भएको छ, सेयर कम भएको, के ऋण लगानी घटेको छ, सेयर पुँजी घटेको छ, बचत घटेको छ। फेरि अर्को गएर के भएको छ भने ऋण असुलीको पैसा खातामा गएर डम्पिङ भएको छ। नगद हिसाबै तपाईँको चाहिँ नगद र पाउनुपर्ने गरेर चान्चुन 5 करोड 96 लाख रुपियाँ हामीसँग भुक्तानी पाउनुपर्ने र ब्याङ्कमा पैसा पेन्डिङ रहेको छ 0% ब्याज। यता हाम्रो तपाईँहरूसँग लिएको पैसा 13 करोड जुन भनिएको छ नि त्यो 8%, 7 र 8% ब्याज तिरिरहेका छौँ। यसले समग्र संस्था 48 लाखमा पछाडि छौँ हामी। यता पैसा होल्डमा रहने, लगानी नहुने अथवा विषम परिस्थिति भन्नुभएको छ अध्यक्षज्यूले प्रतिवेदनमा, त्यो होला। पैसा लाने मान्छे पनि छैन, कहाँ दिने भने ठाउँ पनि छैन, त्यो कुरो एउटा ठाउँमा छ। तर असल मान्छेहरू चाहिँ खातामा पैसा पेन्डिङ राख्दाखेरि यतापट्टि ब्याज नआउने, उतापट्टि हामीसँग भएको निक्षेपको पैसा चाहिँ दिनुपर्ने। अहिले जुन 1 करोड 19 लाख हामीले तिर्यौँ भनेका छौँ नि, यसबाट पनि हामीले चाहन्छौँ तपाईँको 4 करोडबाट 48 लाख रुपियाँ हामीले वर्षभरि कमाउन सकिन्थ्यो भने सबै पैसा एकचोटि लगानी हुन्न। एभरेजमा जाँदाखेरि एउटा सिनारियो भन्छ 24 लाख रुपियाँ हामीले मुनाफा गर्न सक्थ्यौँ।
अहिले भर्खरै हामीले विभिन्न पदाधिकारीज्यूहरूको प्रतिवेदनहरू सुन्यौँ, बुझ्यौँ र यहाँ अहिले भर्खरै हाम्रो लेखा संयोजक आदरणीय व्यक्तित्व माधव तिवारी सरले यस संस्थाको यो आर्थिक कारोबारको बारेमा एकदमै प्रष्ट पारेर गइसक्नु भएको छ। त्यसकारण अब आगामी दिनमा वास्तवमा यो कोरोना जति बेला कोरोनाले विश्वभरि चाहिँ महामारीको रूप लियो त्यस दिनदेखि हरेक देशमा यो आर्थिक सङ्कट, आर्थिक मन्दी चाहिँ एकदमै अगाडि बढिरहेको छ। र अहिले वर्तमान अवस्थामा यो नेपाल देशको अवस्थालाई, आर्थिक अवस्थालाई हेर्दाखेरि यो थुप्रै वित्तीय सङ्घ संस्थाहरूमा पैसा चाहिँ थुप्रिएको अवस्था छ, लगानी गर्ने वातावरण चाहिँ छैन। र यस संस्थामा पनि अहिले सरले भने जस्तै यहाँ थुप्रै पैसा चाहिँ यहाँ लगानी गर्ने वातावरण नभएर त्यत्तिकै रहिराखेको छ। अब जब लगानी गर्न सकिँदैन भने त्यो पैसा जुन तरलताको अवस्था चाहिँ बढ्दै गएको छ, त्यसबाट चाहिँ हामीले मुनाफा आर्जन गर्न सकिँदैन। एउटा कारण चाहिँ यही छ। र अर्को चाहिँ यो भाका नागेका जुन सेयर सदस्यहरू जसले समयमा आफ्नो ब्याज र किस्ताहरू बुझाउनु पर्ने थियो, त्यो समयमा नबुझाउँदा पनि त्यसले पनि हाम्रो यस संस्थाको जुन नेट प्रफिट खुद मुनाफा छ त्यसमा चाहिँ असर पुर्याएको हामी सबैलाई थाहा छँदैछ।
आफू अलिकति सरकारी स्तर रहेर के के आफूले पाउने अन्यलाई दिनुपर्ने ठाउँमा कहिल्यै पनि नभएको हुँदा जसतिर पनि व्याख्या मात्रै गर्ने, गुनासो मात्रै गर्ने ठाउँमा म छु। पीडा असाध्य भइरहेछ। हामी सम्पूर्णको यो सहकारीभित्र भएका पीडाहरूप्रति म आफू पनि त्यत्तिकै तपाईँ सबैप्रति म आफू तपाईँहरूको जुन भावना छ त्योसँग म गाँसिएको छु।
र मैले योभन्दा पहिले सहकारीले अलिकति यो बाटो बनेन भन्दा अलिकति अति तड्का रूपबाट हाम्रो उपमेयर साहब मात्रै आउनुभएको थियो, उहाँलाई मैले अति तड्का रूपमा भनेको पनि थिएँ। त्यो झड्काले मैले जुन कुरा राखेका थिएँ ती कुराहरूलाई पिच गरेर सफल गरिदिनु भएको हुँदा उहाँलाई म बधाई दिन चाहन्छु। त्यसपछि यो सहकारीको लागि न सल्लाहकारको हैसियतबाट नगरपालिका जाम भन्न हाम्रा साथीहरूले भन्नुभएको छ, सल्लाहकार पनि केमा राख्नु भएको छ भन्ने पनि थाहा लगभग नपाइन्छ जस्तो मलाई लाग्छ। किनभने यत्रा रुपियाँ चाहिँ एक एक वर्षमा रहँदा यो 3 करोड रुपियाँ के गर्ने भनेर सोद्धा सल्लाहकार के को लागि हो? त्यो 3 करोड रुपियाँ चलाउने मान्छे चाहिँ पाइन्थेन, तिर्ने मान्छेहरू पाइन्थ्यो। ब्याङ्कमा त्यता अरूमा रुपियाँ गएको छैन, यो पाइन्न, पाइँदै पाइन्न भने त्यो 3 करोड रुपियाँ किन राखेको? तुरन्त फिर्ता गर्न पर्दैन नसकिने भएपछि। त्यसो हुँदा हाम्रो जुन अहिले लेखा संयोजकले तर्का रूपबाट हामीलाई पारदर्शी हिसाबबाट अहिलेसम्म अन्यत्र ठाउँमा भन्दा हाम्रा कर्मचारीहरू र समितिले 1% आफूले बदमासी गरेको केही पनि पाइएन। प्रष्ट सबैले बुझ्ने कुरा, यिनले खाए के गरे दुहो चुहार यस्ता कुरामा कोही पनि शेयर सदस्यहरू नजानु होला। तर एउटा के देखियो भने उहाँसँग आँट हिम्मत नहुँदा यता पैसा दिएको दिए गर्ने, उता हाम्रो पैसा ल ट्याक्क त्यसै अचरण बनाएर राख्ने, तिर्ने मान्छेलाई नतिर्ने मात्रै छैन, तिर्ने पनि त होला नि। त्यसैले 10 लाख बनाएर यसलाई जुन हाम्रो लेखा संयोजकले भन्नुभयो हामी चलाउनुहोस् भ्याउनुहोस् भन्न खोजे होइन, तर यसलाई सक्दै सक्नुहुन्न, फिर्ता दिनुहोस् पैसा सक्नुहुन्छ त्यसलाई चाहिँ हुन्छ। फेरि अर्को अधिवेशनमा आउँदा हुन्छ यो घाटा भयो भने तपाईँहरू पाउन्न, के सल्लाहकार मुख्य मान्छे बोलाउनुहोस्, यसलाई के गरेर भन्नुहोस्, हामी पनि त्यसलाई बाटो निकास दिउँला। अहिलेसम्म जे जसो आफ्ना घरधाम सबैले थामिएका छौँ, कहीँ केही रेकर्ड खराब गरेर बदमासी गऱ्यो भने परेको छैन। त्यसैले हामी त्यस्ता मान्छे पनि चिन्न सकौँला, तपाईँहरूले मात्रै सक्नु, हामीलाई पनि बोलाउनु। सीमानन्द हुनुहुन्छ, हामी सल्लाहकार छौँ, ऊ हाम्रै चाहिँ लेखा समितिको सारा सबै बसेर यो हिसाब लगाम भनौँ नि त। एक दिन नबोलाउनु केही नगर्ने, अहिले आएर घाटा भयो भने एकैचोटि भन्दा यो अलिकति पीडादायक पनि छ। र यो 12 जनालाई दिन जान्नुभयो भने गाली नगरौँ, त्यो सबैका उसले यतिका तिर्ला भनेर दिँदा दिँदै परिस्थितिले 12 जनाको रहेछ। त्यसको असर भनेको हामी सबैलाई परेको कुरो माधव सरले बताइदिनु भयो, 4 लाख त्यता गएको रहेछ। धेरै कुराहरू हामी यहाँ थाहा पाइयो। तर एउटा मात्रै के भने हाम्रै साथीहरूबाट भएको बदमासी होइन है, त्यति कुरामा हुन्छ। कसैले पनि कसैको अस्तित्वलाई स्वीकार दिनुपर्छ हुन्छ। उहाँहरूले इमान्दार साथ काम कर्मचारी समिति सबैले गरेको देखियो, देख्दै देखिनु उहाँहरूले यस्तै इमान्दार काम गर्नु धेरै बिग्रने भयो, एउटा त्यो पनि भयो फेरि। त्यसले गर्दा भोलिका दिनमा हामी यो सल्लाहकारको हैसियतबाट यस साधारण सभाको यस चन्द्रोदयको एउटा शेष सदस्यको हैसियतबाट पनि अब आउँदाका दिनमा के पैसा फिर्ता गर्ने के लगानी लगाउने वातावरण तुरुन्त गराइदिनु होला।
देश कृषि प्रधान देश भएको हुनाले यस राज्यले र यस राज्यमा सञ्चालन गर्ने गराउने निकायहरूले वास्तवमा हामीले जुन सहकार्य गरेर आएका छौँ, सहकारीमय वातावरण बनाउँदैछौँ भने कुनै कुनै बिचौलिया र राज्य स्तरमै सहकारीमा पुग्न गएको भ्रम र त्यसमा हुन गएको क्षति र हाम्रो यस सङ्घ संस्थामा पनि पर्दै आएको छ र ती सेयर सदस्यहरूले उत्पादन गर्नुभएका उत्पादक चिजहरूले बजारीकरण पाउनु पाएको छैन र आज ती उत्पादक, ती उद्यमी, ती उद्योगहरूले उत्पादन गरेका वस्तुहरूले पनि राम्रोसँग बजार पाउनु पाएको छैन भने त्यस्ता उद्योगहरूले सञ्चालन गरेका ती उत्पादकहरूको ग्यारेन्टी पनि राज्यले गरेको छैन। र हिजोका दिनमा जसरी तसरी चल्दै थियो र भोलिका दिन पनि त्यसरी चल्नुपर्छ भन्ने होइन। हामीले पनि एउटा वडा र पालिका मार्फत अब प्रदेश र केन्द्रमा पनि हाम्रो यहाँको उत्पादन यो यसरी हाम्रो चाहिँ उत्पादनलाई राज्यले ग्यारेन्टी गर्नुपर्छ भनेर चाहिँ एउटा आवाज उठाउनु पर्ने आवश्यकता हुन्छ। र हिजोका विगतका दिनमा हाम्रो दुधको समस्या आएको थियो, हामीले राजमार्ग बन्द गर्ने, राजमार्गमा एउटा ध्यानाकर्षण गर्ने ज्ञापन पत्र बजायौँ। त्यस्तै अन्तर्गत हामीले बिक्री वितरण गर्दै गएका हाम्रा जुन डिलरहरूले दुध लानुहुन्थ्यो र पैसा दिनुभएको थिएन, के कारणले हामीले पैसा पाएनौँ भनेर डेलिगेसन पनि गएका थियौँ। म पनि यही संस्थासँगै रहेर त्यस सङ्घ संस्था र त्यस्ता लिने हाम्रा उद्योगले डेरीहरूले जसरी लानुभएको थियो, उहाँले के भन्नुभयो भन्दा खुल्ला बजारीकरण। वास्तवमा भन्ने हो भने हामी यो जुन फ्री बोर्डरमा भएको हुनाले दाना चापट पनि सस्तो पाए उतैबाट किन्छौँ, दुध पनिर घिउको क्वालिटी हेर्दैनौँ, उतैबाट ल्याउँछौँ, तर शुद्ध विशुद्ध हामीले उत्पादन गरेको चाहिँ उत्पादनलाई हामीले प्राथमिकता दिँदैनौँ। हाम्रै साथीभाइ सहपाठीले त उत्पादन गर्नुभएको छ, किन विश्वास मान्नुहुन्न? र आज युवा कति पलायन हुनुभयो, 60 डिग्री प्रचण्ड 60 डिग्रीको गर्मीमा घाम पानी नभनी उहाँ चाहिँ रेमिटान्सको आधारले देश चल्यो भने, तर हाम्रो आज चुलो चौका जुन दुधबाट हामीले करोडौँ सहरमा भएका पैसाहरूलाई गाउँमा ल्याएका छौँ, त्यो पनि हामीले उल्लेखनीय योगदान हो कि। सहकारी हामीले बचत त गर्दै गर्छौँ, तर ऋण लिएर गइसकेपछि त्यो सेयर सदस्यले केमा लगानी गर्ने, भोलि म ढुक्क हुन्छु कि हुँदिनँ? र यो एउटा दुध व्यवसायमै उसले लगानी गर्दै गर्दा राज्य स्तरमै दुधको समस्या आइदियो भने भोलि मैले वस्तुभाउ कहाँ पन्छाउने र मैले ऋण कसरी तिर्ने, उसलाई आफैमा डर छ, उसले खुलेर आफ्नो व्यवसाय सञ्चालन गर्न सकेको छैन। यो मात्रै होइन, अहिले जुन 2 रुपियाँ अनुदान प्रदेश स्तरबाट आएको थियो, अहिले अन्तिम भयो है भनेर चाहिँ अघिल्लो पटकको अनुगमनमा भन्नुभएको थियो। अब चाहिँ पालिकाले यसमा ध्यान दिनु पर्यो, किसानहरूलाई कसरी अगाडि बढ्न सकिन्छ, किसानका समस्या के छन्, एउटा फेसबुकको भरमा होइन, ती विभिन्न वडाहरूमै कर्मचारी खटाइएको छ भने वास्तवमा किसानको समस्या के हो, एउटा सुझाव स्वरूप चाहिँ पालिका वडाले सङ्कलन गर्नु पर्यो। किसानले उत्पादन भएका चिजहरू धान गहुँ मकै गहुँ मकै लगायतका बाली तोरी बालीलाई एउटा पालिका र राज्य स्तरबाट मूल्य निर्धारण हुनु पर्यो। आज चैते धान उत्पादन गर्दै गर्दा 25 रुपियाँ, बर्खे धान उत्पादन गर्दै गर्दा 30 रुपियाँ लगानी आफ्नै ठाउँमा छ। तर किसान सबैभन्दा तुच्छ पेसा हो। किसानले एकपटक कृषि कार्य गर्न छोड्यो भने 5 वर्ष उसले सोच्नुपर्ने हुन्छ। किसान भनेको तल्लो पेसा हो, तर यो स्वाभिमान पेसा पनि हो। उसले आफैले उत्पादन गरेको प्राङ्गारिक चिज खान्छ, विषादी खाँदैन। तर हामीले अहिले बजारमा धेरै विषादी प्रयोग भएका तरकारीहरू खाएका छौँ, तर दुध घिउ प्राय खाँदैनौँ है, यथार्थै हो। अलिकति पायो भने त बरु 1000-1500 जान्छ, तर 1500को घिउ किनेर लगिँदैन। दिनभरि कमायो भने साँझ उतै सकेर आउँछ, घर श्रीमतीले श्रीमानले के ल्याउँछ भनेर आश गरिरहँदा घर आइपुग्छ कि पुग्दैन, त्यो पनि विकृति छाएको छ। वास्तवमा भन्ने हो भने महिलाहरूले धेरै सहनु परेको छ। त्यस्तै पुरुषले पनि विदेशमा जुन प्रचण्ड गर्मीमा कमाएको सम्पत्ति यहाँ आउँदा त्यो पनि टुङ्गो भएको छैन। राज्यले एउटा सही नीति ल्याउन सकेको छैन, सही सुरक्षा दिन सकेको छैन। विगत 23 र 24 दिन गतेको त के भनौँ, राज्यमा हामी सुरक्षै पाएनौँ। राजनीति आफ्नो ठाउँमा छ, व्यथिति आफ्नो ठाउँमा छ, तर जनता हामीले सुरक्षा पाएको होइन। तर पनि त्यो दिन नआओस्। कागले कान लग्यो भन्दैमा कागको पछि नलागौँ, आफ्नो कान यथार्थ कहाँ छ त्यो सोचौँ। र भोलिका दिनमा जसरी हामी सेयर सदस्यले यो संस्थालाई मर्ज अरू संस्थाहरूसँग मर्ज गरेर पनि अगाडि आएको छ, जस्तै सल्लाहकारले, पूर्व सल्लाहकारले भन्नुभयो, अध्यक्षले पनि भन्नुभयो कि के समस्या छ हामीहरूलाई पनि पहिचान होस्, त्यो समस्याको समाधान पालिका र विज्ञलाई अगाडि राखेर हामीले र सेयर सदस्यलाई मा पर्न गएका दुविधा मैले केमा लगानी गरौँ, केबाट उत्पादन गरौँ र यस संस्थालाई कसरी अगाडि बढाउँ र मेरो आय आर्जन वृद्धि कसरी हुन्छ भन्नेमा पनि ती सेयर सदस्यहरूलाई भोलिका दिनमा यस क्षेत्रले जुन उत्पादन गर्दै आएको दुध मात्रै र बचत मात्रले हुँदैन, बजार पनि पाउनुपर्छ र हामीले दिँदै गरेका दुधहरूको मूल्य पाएका छैनौँ, त्यसलाई पनि हामीले झकझकाएकै हौँ।
सभामा धेरै कुरा जे भए पनि त्यो किताब बाँडे पनि मान्छेले हेर्ने भनेको नाफा नोक्सान हो र हामीले कति लाभांश पायौँ भन्दा सबभन्दा पहिलो सेयर सदस्यको आँखा लाभांशमा जान्छ, अनि कति नाफा कमाइयोमा पनि जान्छ। यी सबै कुराको एकसरे हाम्रो लेखा संयोजक मेरा मित्र माधव सरले स्पष्ट पारिदिनु भएको छ। यसको एकसरे उहाँले फोटो खिचेर तपाईँहरूलाई सुनाइसक्नु भएको छ। यसको बारेमा मैले धेरै बोल्न पर्ने मैले आवश्यकता ठानिनँ। के के गर्नु पर्छ र हाम्रो संस्थाको अवस्था के छ भन्ने कुरा उहाँले स्पष्ट रूपमा मैले भनिसकेँ। एकसरे नै फोटो खिचेर तपाईँहरूलाई सुनाइसक्नु भएको छ र संस्थाले के के गर्नुपर्छ भन्ने कुरा सुझाव पनि दिनुभएको छ। हुन त अहिलेको बडा कठिन परिस्थिति छ। यो बचत तथा ऋणमा मात्रै होइन, यो बहुद्देश्य संस्थामा पनि बडा समस्या छ। किन बहुद्देश्य संस्थाले पनि बचत र ऋणको कारोबार गर्छ, ऋण लगानी गर्न सकिएको छैन, तरलता थुप्रेको थुप्रै छ, राम्रा सदस्यहरू खोज्यो, राम्रा सदस्यले ऋण लानुहुन्न, नराम्रोलाई दियो पैसा डुब्छ। यो पीडा त हामीलाई पनि थाहा छ। हामी पनि भर्खरै साधारण सभा सिद्ध्याएर बसेका छौँ, होइन? यी सबै कुराहरू छन्।
यो सबै भएको कारण चाहिँ नि देशको परिस्थितिलाई पनि हामी एउटा कारण ठान्न सक्छौँ। किनभने व्यापार व्यवसाय चलेको छैन, ऋण किन लाने, अनि ब्याङ्कमा लयो 1% मात्रै ब्याज दिन्छ। माधव सरले त जिरो भन्नुभयो, हामीले 1%सम्म हाम्रो संस्थाको राखिदिएको छ, त्यही पनि हात जोडेर। पहिलाहरू ब्याङ्क हाम्रोमा हात जोड्न आउनुहुन्थ्यो, अहिले हामी हात जोड्दै जानु पर्ने रहेछ, मेरो पैसा राखिदेऊ न, मेरो पैसा राखिदेऊ न भन्दै। ऋण लगानी छैन, तरलता थुप्रेको थुप्रै छ। यो समस्या यहाँ त झन् अझै हामी त पैसा किनेर बेच्ने मात्रै काम गर्छौँ, यसले त अझ दुध बेच्ने र किन्ने काम गर्छ। यो पैसाको कारोबार अलि सजिलो हुन्छ जस्तो लाग्थ्यो मलाई, अहिले त्यो अलिक कठिन भएको छ। अझ सामानको व्यापार त निकै गाह्रो छ। यो चन्द्रोदयलाई अहिले कठिन परिस्थिति आएको छ, यो सबैले मनन गर्नुपर्छ। तर कठिन परिस्थिति आयो भन्दैमा हामी फेरि भाग्ने पनि होइन, यसको सामना त गर्नु पर्यो नि।
सहकार्यको उपज नै हो र 2050 सालमा यसै क्षेत्रका अग्रज व्यक्तित्वहरूको सहकार्य गर्ने हुटुटीले यो स्थापना भएको र विभिन्न समयमा विभिन्न खाले उतार चढाव हुँदै कहिले राम्रो परिवेश बेहोर्ने र कहिले नराम्रो हुँदै आजको यो अवस्थामा हामी पुगेका छौँ। र अहिलेको अवस्थामा रहँदा हामी लुम्बिनी प्रदेशमै औँलामा गन्दा सकिने राम्रा दुग्ध सहकारीहरू अथवा दुग्धको कारोबार गर्ने सहकारीहरूमा हामी पर्ने गर्छौँ र राष्ट्रिय रूपमा पनि हामी अगाडि नै छौँ। र यो सहकारीको यो इतिहास त्यत्तिकै बनेको होइन, यहाँहरू सबैको यस सहकारीप्रतिको माया ममता र यो सहकारीलाई कसरी उठाउन सकिन्छ र ग्रामीण क्षेत्रको उत्पादनलाई व्यवस्थित बजार बनाएर कसरी लैजान सकिन्छ भनेर सबै साथीहरूले गरेको हातेमालोका कारणबाट आज यो सम्भव भएको हो। र आज हामी यही प्रक्रिया अनुरूप 32औं साधारण सभा मनाउन गइरहेका छौँ र यो 32औं साधारण सभामा यसका विविध पक्षको विश्लेषण गर्छौँ र त्यो विश्लेषण गर्ने प्रक्रियामा हामी पुगेकाले यहाँहरू सबैलाई फेरि पनि यो हाम्रो 32औं साधारण सभासम्म हामी पुग्न सकेको र यो अवस्थामा चाहिँ रहन सकेकोमा यहाँहरूले विगतका समयमा जुन मेरो नेतृत्वमा रहेको बेलामा चाहिँ सहयोग गर्नुभयो, त्यो सहयोगका लागि पनि पुनः हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज देश बदलिँदो परिवेश अनुरूप सङ्घीयतामा गइसकेपछि पनि हामी दुईटा दोस्रो स्थानीय निकायको चाहिँ कार्यकालको चाहिँ लगभग बिच समयतिर चाहिँ छौँ र यो यही चरणमा पुग्दा हामीले जे जति रूपमा हामीले चाहिँ स्थानीय निकायबाट स्थानीय पालिकाबाट सहयोग पाउनु पर्ने हो त्यति पाउन नसकेको भए पनि यो पाएको कुरा कमी चाहिँ होइन, तर केही कुरा पाएका पनि गुमेका छन् र त्यो गुमेका कुरामा साथीहरूलाई हामीले राम्रोसँग बुझाउन सकेनौँ, साथीहरूले राम्रोसँग बुझिदिन खोज्नु भएन र जसले गर्दा हामीले भएकै कुरा पनि त्यो छुट्यो। तर भोलिका दिनमा तिनै कुरालाई पुनः मूल्याङ्कन गरेर या यस क्षेत्रको किसानहरूको सर्वोपरि हितका निमित्त हामीले के गर्न सक्छौँ भनेर पालिकाले त्यसतर्फ ध्यान दियोस् भन्न म चाहन्छु। वितरण गर्ने जुन जिम्मा हो त्यो जिम्मा हाम्रो सहकारीले पनि पाओस् भनेर धेरै प्रयत्न गरेका थियौँ, उहाँहरूबाट आश्वासन पनि पाएका थियौँ, तर त्यो आश्वासन मात्रै आश्वासन भयो, त्यो किन त्यस्तो भयो त्यो पनि आज हाम्रा नगरका चाहिँ प्रमुख हस्तीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले जवाफ दिनु नै हुनेछ भन्ने म चाहन्छु। त्यस्तै गरेर यो किसानहरूलाई बिस्तारै अहिले पछिल्लो समयमा नगरपालिकाले चाहिँ किसानहरूलाई हेर्ने दृष्टिकोण अलिक फरक भएको हो कि सोचे अनुरूप कार्यक्रममा भएकै कुराहरू पनि राम्रोसँग व्यवस्थित गरेर चाहिँ दिने काम चाहिँ नभएको हो कि जस्तो देखिने गरेको छ। त्यसलाई चाहिँ कम्तीमा अलि राम्रोसँग चाहिँ हेरेर यस क्षेत्रको किसानहरूको नै मुख्य प्रतिनिधित्व गर्ने संस्था यहाँहरूलाई चाहिँ सहयोग गर्न चाहिँ हामी तयार छौँ र यहाँहरूको सहयोग सिधा किसानसँग जाओस्, त्यही खालको परिपाटीमा आओस्, हामी सहयोग गर्न किसान सहकारी चाहिँ सहयोग गर्न तयार छ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। त्यसैले मैले केही समय अगाडि नगर प्रमुखको एउटा उहाँको चाहिँ भाषण सुन्न पाएको थिएँ। हाम्रो प्रदेशले नदिए पनि यस वर्ष नगरपालिकाले प्रति लिटर 2 रुपियाँका दरले गत वर्षको परिमाणका आधारमा चाहिँ नगरपालिकाले दिने भनेर उहाँले बोलेको एउटा भिडियो मैले चाहिँ हेरेको थिएँ। त्यो यथार्थ के हो त्यो राम्रोसँग बुझिएको छैन। आज नगर यहीँ हुनुहुन्छ, उहाँले त्यसको जानकारी पनि हामीलाई दिनुहुनेछ। त्यो यथार्थ हो कि होइन त्यो पनि भनिदिनुहुनेछ भन्ने कुरा म यहाँ चाहिँ राख्न चाहन्छु। आफ्ना केन्द्रहरू पनि छोड्दै हिँडेर ती सबै सदस्यहरू हामीसँगै आउने अवस्था चाहिँ छ। हामीले अहिले यो यहाँ दुध सङ्कलन सेयर सदस्यको मात्रै गरेका छैनौँ नि, हामी सबैको यस क्षेत्रका सम्पूर्ण किसानहरूको रहेको आफूले उपयोग गर्ने बाट बढी भएको जुन दुध छ त्यो सङ्कलन गरिदिने, किनिदिने र त्यसको बजार व्यवस्थापन गरिदिने भएका कारणले गर्दा दुधको जुन बजार हो त्यो बजार त्यति व्यवस्थित हुन सकेको छैन। अझ यो छिमेकी हाम्रो चाहिँ सीमा खुल्ला सिमानाको कारणले गर्दा सानो रकमको थोरै हुँदा परिवर्तन हुँदा पनि त्यसले असर चाहिँ ल्याउने गर्छ र त्यो असरबाट पनि हामी अछुतो छैनौँ।
यो चन्द्रोदय सहकारी संस्था यो क्षेत्रको, यो जिल्लाको र यो प्रदेशको एउटा नमुना बहुउद्देश्यीय संस्था हो र यसले मुख्य गरी दुधको कारोबार गर्ने र दुधसँग सम्बन्धित किसानहरूको हक हितमा काम गर्ने, यो अहिले भर्खरै पूर्व अध्यक्षज्यूले पनि भनेर गइसक्नु भएको छ। यो राष्ट्रिय रूपमा पनि परिचित संस्था हो र यो हामी नवलपरासीमा खास गरी यो क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले गौरव गर्ने विषय हो। एउटा बर्दघाट नगरपालिकाभित्र स्थापित एउटा संस्था जसलाई राष्ट्रिय रूपमा यो संस्थागत हिसाबले पहिचान यसले प्राप्त गरेको छ, यो हाम्रो सबैको गौरवको विषय हो। विगतमा नगरपालिकाले यसलाई सहयोग पनि नगरेको होइन, यहाँका किसानहरूलाई राहत पुगोस् भनेर बिउ पुँजीको रूपमा दिनुपर्ने, तर ऋणको रूपमा, कर्जाको रूपमा या सापटीको रूपमा रकम उपलब्ध गराएको कारणले त्यो मलेपले फेरि त्यसका बारेमा त्यो बेरुजु लेखेको हुनाले हामीले हाम्रै कार्यकालमा त्यो बाध्य भएर फिर्ता माग्न पर्ने बाध्यता रह्यो। त्यसमा केही हाम्रा कानुनी त्रुटिहरू, सम्झौताका बेलामा केही त्रुटिहरू रहेको कारणले हामीले त्यसलाई तत्काल सुधार गर्न सक्ने अवस्था रहेन। तर भावी दिनहरूमा फेरि यो संस्थाले गरेको किसानहरूप्रतिको उत्पादनको सकारात्मक कामलाई मध्यनजर गर्दै हामी संस्थाप्रति सकारात्मक रहँदै भूमिका निर्वाह हुनेछ भन्ने प्रतिबद्धता म यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले यो बिचमा त्यो रकम फिर्ता माग्दै गर्दा संस्थाका अध्यक्ष, तात्कालीन अध्यक्ष, संस्थाका तात्कालीन सल्लाहकार हाम्रो कृष्ण पाण्डेजी यहाँ भर्खरै आफ्नो मन्तव्य राखेर जानुभयो। केही जिम्मा उपप्रमुखले दिनुहुन्छ पनि भनेर मलाई जिम्मा पनि लगाउनु भयो। यो बाटो, वैकल्पिक बाटोको विषयमा धेरै कुराकानीहरू उहाँहरूले गर्नुभएको थियो। हामीले वचनबद्धता पनि गरेका थियौँ। 2 वर्ष लगाएर त्यसलाई हामीले सम्पन्न गर्न सफल भएका छौँ। यद्यपि त्यो एकैचोटिमा गर्नुपर्ने थियो, त्यो हाम्रा पनि केही सीमा, केही बाध्यताहरू रहेको कुरा यहाँहरूले बुझ्नु भएकै छ। घाँसको बिउ वितरण केही विवादास्पद बन्यो। त्यो घाँस बिउको व्यवसायीले गलत गर्दा हाम्रा किसानहरू मर्कामा पर्नुभयो, किनभने घाँस छर्ने ठाउँ जोत्नुपर्छ, मल राख्नुपर्छ, सिँचाइ गर्नुपर्छ र मात्रै बिउ छर्ने हो। हामीले दिने थोरै बिउको जुन अनुदान हो त्यसले किसानलाई ठुलो आघात गरेको महसुस हामीले गर्यौँ। यो वर्ष हामीले अलिक कडाइका साथ कार्यविधि बनाएर घाँसको विज्ञापन, त्यो घाँस बिउ वितरण गर्ने संस्थाको निम्ति विज्ञापन खोल्यौँ। 2 पटकसम्मको विज्ञापनमा पनि त्यो बिउ सप्लाई गर्न कुनै संस्थाहरू उपस्थित नभएको कारणले यो वर्ष पनि हामीले घाँसको बिउ वितरण गर्न सकेनौँ। त्यसले केही किसानहरूलाई पक्कै मर्का परेको छ। तर व्यक्तिगत रूपमा मैले चाहिँ अहिलेसम्म पैरवी गर्दै आएको, वकालत गर्दै आएको कुरा के हो भने हामीले किसानलाई विभिन्न कोणबाट किसानलाई अनुदान दिने, सहयोग गर्ने र उहाँहरूको परिश्रमको मूल्याङ्कन गर्ने कुरामा नीति निर्माण गरिनुपर्छ। तर यो बिउ वितरण र मेसिनरी वितरण जस्ता वितरणमुखी कार्यक्रमले एकातिर किसानहरूलाई बेला बेलामा आघात गर्ने गरेको छ भने अर्कोतिर त्यो भित्र व्यवसायीहरूका, ठुला व्यवसायी, सप्लायर व्यवसायीहरूका, कर्मचारीहरूका, त्यसमा इच्छा राख्ने, इन्ट्रेस्ट राख्ने धेरै पक्षहरूको अलिकति चलखेल रहने कुराले पनि हामीले कुन समयमा कुन बिउ हामीले धेरै प्रकारको विविधीकरण गर्न सक्दैनौँ। त्यस हिसाबले यो किसानहरूको नै आफ्नो खोजीको आफ्नो चोइसको विषय बनोस् भन्ने मेरो व्यक्तिगत धारणा रहेको कुरा पनि मैले यो प्रसङ्ग उठेको बेला तपाईँहरूसँग राख्न चाहन्छु। नगरपालिकाले मल वितरण अनुमतिको कुरा आएको छ, यो संस्थाले हामीलाई आवेदन दिएको छ। त्यो मल वितरण समितिको संयोजक हुनुको नाताले यसको जवाफ मैले नै दिनुपर्छ भन्ने त्यो जिम्मेवारी बोधका साथ मैले यो विषय उठान गरेको छु। हामीले 8वटा स्थानीय सहकारीहरू, पुराना साना किसान, साझा लगायतका 8वटा सहकारीहरू मार्फत अहिले मल बिक्री वितरण गर्दै आइरहेका छौँ। हामीसँग हरेकचोटि हरेक लटमा 40 देखि 55 मेट्रिक टनसम्मको मल एक पटकमा आउने गर्छ, त्यसको इजाजत आउने गर्छ। त्यो धेरै संस्थालाई वितरण गर्दा त्यो संस्थालाई टिप पनि नपुग्ने अनि भाडा महँगो पर्ने र त्यसमा फेरि नाफा हुने सीमा चाहिँ सीमित छ। त्यसले धेरै नाफा संस्थाले प्राप्त गर्न सक्दैन। त्यस अर्थमा त्यो कुरामा छलफल गर्दै गर्दा निर्णय हुन नसकेको र यसमा अर्को हामी समितिसँग फेरि बसेर समस्याको बारेमा छलफल गर्नेछौँ। यो बन्द नै भएको, नदिने नै भनेको अवस्था छैन, अहिलेसम्म सहमति प्रदान गरिएको छैन। त्यो आगामी दिनमा यहाँहरूको प्रतिवेदनमा पनि छलफल गरिनेछ भन्ने छ। त्यो छलफल गरिने प्रसङ्गमा यहाँहरूसँग त्यसका सकारात्मक कुरा र नकारात्मक कुराहरूको बारेमा हामी छलफल गर्नेछौँ। र पक्कै पनि यहाँहरू अझै पशु किसानसँग जोडिएको संस्था हुनुको नाताले हामीले अब प्राङ्गारिक मलमा, हामीले अब यो प्राकृतिक मलमा बढी जोड गर्नुपर्छ कि भन्ने मेरो धारणा यसमा रहेको छ। किनभने हामीले रासायनिक मल सहज त हाम्रो हुन्छ, यद्यपि कतिपय ठाउँमा रासायनिक मल प्रयोग नगरिकन खेती नै नहुने प्रकारका बिउहरू पनि विकास भएका छन्। यो मल्टिनेसनल कम्पनीहरूले त्यस्ता बिउहरू निर्माण गरेका छन् जुन तत्काल धेरै उत्पादन दिने हुनाले किसानको रुचिको पनि छ, तर त्यसले कालान्तरमा हाम्रो माटो बिगार्दै लगेको छ, जसको लागि हामी अहिलेदेखि नै सचेत हुन आवश्यक छ भन्ने म ठान्छु। यहाँ केही पुराना केही ऋणीहरू जो खराब ऋणीको रूपमा यो प्रतिवेदनमा पनि नाम आइसकेको छ, त्यो ऋण असुलीका सन्दर्भमा पनि नगरपालिकाले सकारात्मक सहयोग गर्न सक्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामीले निकाल्ने सूचना, हामीले दिने विज्ञप्तिका हिसाबले पनि यहाँहरूलाई यदि सहजीकरण हुन्छ भने त्यो कुरामा नगरपालिकाले गर्नुपर्ने दायित्वभित्र पर्छ। हुन त विगतमा यस्तै कुरामा ऋण तिर्नु ऋणीको दायित्व हो भनेर निकालेका सूचनामा राताना धेरै अफवाहहरू फैलाइए, धम्की पनि आए, तर पनि त्यो हाम्रो कर्तव्यभित्र पर्ने भएको हुनाले सञ्चालक समितिले यदि त्यसलाई आवश्यक सहयोगको अपेक्षा गरेको खण्डमा त्यो नगरपालिका सकारात्मक रहेको कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। त्यो ऋण तिर्नुपर्छ भन्ने इमान्दारितातिर सबैलाई जोड गर्यौँ भने मात्रै त्यो ऋण असुलीमा धेरै सहज हुन्छ। अहिले बिस्तारै मान्छेहरूमा त्यो अनुशासनहीनताको विकास हुँदै गएको छ, जबरजस्तीपनको विकास हुँदै गएको छ र हामीले त्यही ऋण नतिर्ने परिपाटीलाई प्रश्रय दिँदै गयौँ भने भोलि संस्थाको राम्रो त्यसको लक्ष्य चाहिँ त्यसको भविष्य राम्रो हुँदैन र त्यो संस्थासँग निर्भर तपाईँ हाम्रो पनि भविष्य राम्रो हुँदैन। त्यसकारण यो थोरै मान्छेहरू हुँदैमा यसको बारेमा अलिक कडा नीति नियमहरू निर्माण गरेर यो चाहिँ कडाइका साथ असुलीमा यहाँहरू लाग्नुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु। रोजगारमा गइरहेका छन्, गाउँ छोडिरहेका छन्, बस्ती छोडिरहेका छन्। यो हाम्रो व्यापार व्यवसाय नाफा मात्रै होइन, हाम्रो जनसङ्ख्या पनि घट्दो गतिमा गइरहेको छ र हाम्रो यहाँको जन्मदर पनि घटिरहेको छ। हाम्रा यहाँका जन्माउने उमेरका बालबालिकाहरू, जन्माउने उमेरका युवा युवतीहरू विदेश जाने र विदेशमै बच्चा जन्माउने एक खालको परिपाटीको विकास भएको छ। यो हामी सबैको चिन्ताको विषय हो र यसलाई हामीले एउटा सामूहिक चिन्ताको रूपमा सोच्दै त्यसको लागि नयाँ प्रकारका योजना गर्न जरुरी छ। अब हामी पुरानै तरिकाले मात्रै अगाडि बढेर हामी अब सफल हुने सम्भावना छैन। त्यस हिसाबले मैले सरसर्ती हेर्दा किसानहरूका मुख्यतया तीनवटा समस्या देख्छु। एउटा हाम्रो लागत मूल्य बढी परिरहेको छ, यद्यपि सरकारले कतिपय कुराको मूल्य तोकेको छैन, तर जुन कुराको मूल्य तोकिएको छ हाम्रो लागत मूल्य नै त्यसको बढी परेको छ। त्यो लागत मूल्य कसरी कम गर्न सकिन्छ भन्ने बारेमा अब छलफल गर्न जरुरी छ। अर्को प्रविधि र यो प्रविधि प्रयोग गर्ने कुरामा हामी चाहिँ धेरै पछाडि परिरहेका छौँ। हाम्रा युवाहरू बाहिर आकर्षित हुनुको अर्को एउटा महत्त्वपूर्ण कारण त्यहाँ आधुनिक प्रविधिको प्रयोग गरिन्छ। त्यहाँ पनि कृषिमा काम गर्छन् मान्छेहरू, त्यहाँ पनि भैँसी गोठमा, गाई गोठमा, कुखुराको खोरमा काम गर्छन् हाम्रा युवाहरू, तर त्यहाँ साधन स्रोत सम्पन्न हुन्छ। हामीले यहाँ परम्परागत तरिकाबाटै गर्न खोज्छौँ। यो हिसाबले हामीले सोझै हातले गोबर सोहोर्ने र त्यहाँ साधनबाट गोबर सोहोर्ने कुरा फरक उनीहरूले देखेका छन्। हामीले सोझै आफै बसेर गाई भैँसी दुहुने र त्यहाँ मेसिनबाट दुहुने, त्यसलाई व्यवसायीकरण गर्ने कुरा फरक परेको छ। त्यस हिसाबले पनि हामीले यो प्रविधि र प्राविधिक ज्ञानको कुरामा हामी केही अगाडि बढ्न जरुरी छ। यस्ता सहकारीहरूले किसानले उत्पादन गरेको, निजी क्षेत्रले उत्पादन गरेका कुराहरूको बजार खोज्ने र त्यो बजारको व्यवस्थापन गर्ने कुरामा सहयोगी भूमिका निर्वाह गर्ने कुरा महत्त्वपूर्ण हो भन्ने लाग्छ। यो कुराका निम्ति किसानहरूलाई काउन्सिलिङ गर्ने, किसानहरूलाई विषयवस्तु बुझाउने, आफ्ना सदस्यहरूलाई विषयवस्तु बुझाउने कुरामा यो संस्थाले अब त्यो भूमिका निर्वाह गर्दै आएको छ र संस्थागत हिसाबले नै अझै त्यसलाई व्यवस्थित गर्दै जाओस् भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
धेरै कुरा भन्नुभन्दा पनि यो संस्था एउटा नगरपालिकाभित्रको मात्रै नभएर जिल्ला र केन्द्रसम्मै आफ्नो पहुँच पुर्याउन सफल रहेको यो बहुउद्देश्यीय संस्था। त्यस कारणले आज हामीसँग 46वटा यस्ता सहकारी संस्थाहरू नगरपालिकामा कार्यरत छन्, जसमध्ये 23वटा नगरपालिकाभित्रको नगरपालिकासित सबै आफ्नो दायित्वहरू निर्वाह गर्ने संस्था र यो प्रदेश स्तरीय र सङ्घ स्तरीय पनि संस्थाहरू यहाँ बर्दघाटमा कार्यरत छन्। केन्द्रमा प्रदेशमा अत्यन्तै सफल रूपमा भएका सहकारी संस्थाहरू कृषि भयोस् अनि यो दुग्ध बहुउद्देश्यीय संस्थाहरू र बचत तथा ऋण सहकारी संस्थाहरू धेरै संस्थाहरूले केन्द्रसम्मै र प्रदेशसम्म र जिल्लासम्म आफ्नो हैसियत, आफ्नो पहुँच पुर्याएर अत्यन्तै प्रभावकारी रूपमा काम गरिराखेको छ। अहिले नगरपालिकाले सबै सहकारीहरूसित सहकार्य गर्दै हामीले यो संस्थाहरूलाई कसरी नीति, विधि र प्रविधिमा जोडेर यो संस्थाहरूको हितलाई अगाडि बढाउनको लागि केही बजेट पनि विनियोजन गरेका छौँ। किसानहरूको लागि सहकारी एउटा वित्तीय संस्था र वित्तीय कार्यक्रमको लागि केही किसानहरूलाई तालिम दिने खालका कुराहरू पनि हामीले कार्यक्रममा राखेका छौँ। हाम्रो फोकल पर्सन नगरपालिकाको फोकल पर्सनको रूपमा हाम्रो कर्मचारी छ, उहाँबाट सबै संस्थाहरूको लेखाजोखाहरू हेर्ने र को को मिसमा को को जान सफल हुनुभयो, संस्था एउटा संस्थागत रूपमा चल्ने वातावरण बनाउनको लागि नगरपालिकाले त्यो एउटा नियन्त्रण मात्रै होइन, यो संस्थालाई एउटा संस्थागत रूपमा अगाडि बढाउनको लागि किसानहरूको, यहाँको जनताहरूको हक हितमा संस्था अगाडि बढोस् भन्ने उद्देश्यले हामी सहकार्य गर्नको लागि त्यो खालको वातावरण सिर्जना गरेका छौँ। र अघि नै हाम्रो पूर्व अध्यक्षजीले राख्नुभयो, हामीले किसानहरूलाई प्रमोट गर्नुपर्छ भनेर विगतमा प्रति लिटर दुधमा किसानलाई जुन जुन सहकारीबाट प्राप्त गरेको छ, मान्यता प्राप्त संस्थाहरूबाट असुल भएका दुधको परिणाम हेरेर 2 रुपियाँको दरले राख्ने भनेर हामीले बजेट विनियोजन गर्यौँ। तर त्यही वर्ष फेरि प्रदेशले पनि त्यही 2 रुपियाँ थप गरेर राखेको हुनाले राष्ट्रिय नीति अनुसार दुईटा संस्थाले, दुईटा सरकारले एउटै कुरामा चाहिँ अनुदान दिन पाइँदैन भनेर प्रदेशको रोकेर हामीले दियौँ। र पछिल्लो चरणमा नगरपालिकाहरूले यो कार्यक्रम राख्दा उल्टो चाहिँ किसानले आखिरी पाउने त 2 रुपियाँ हो, त्यसकारणले हामीले चाहिँ राखेनौँ। अघिल्लो वर्ष फेरि प्रदेशले अहिले यो कार्यक्रम राखेन किसानलाई थप सेवा सुविधा दिनको लागि। र अहिले हामीले हाम्रो बजेटमा केही कटौती भयो, त्यसकारणले दुधको परिणाम हामीले चाहिँ नगरपालिकामा लेखाजोखा गरेर हेर्दाखेरि 2 रुपियाँले अलि माथि नै बजेट पुग्ने भयो र अहिले केन्द्रले पनि बजेट काटिदिएको हुनाले हामीले त्यो बजेटमा 1 रुपियाँ मात्रै अहिले राखेका छौँ। अहिले त झन् यो किसानलाई दिने सुविधा गहुँको मलमा, मकैको बिउमा, मलमा र गहुँको बिउमा जुन खालको रकम राखेका थियौँ त्यो सबै हामीले वितरण गर्न लागेका छौँ। अघि नै प्रश्न दिइसक्नु भएको छ, गहुँको बिउ वितरण र मल वितरण लगाले यो संस्थाले दिएको निवेदन उप हामीले हेर्दै गर्दाखेरि यो बिउ वितरण गर्नको लागि कृषि ज्ञान केन्द्रले सूचीकृत गरेर त्यो अधिकार सम्पन्न गरेर प्रमाण दिनुपर्ने, त्यसकारणले बिउ वितरणमा हामीले मल चाहिँ 8वटा सहकारी संस्थाहरूबाट वितरण गर्छौँ, तर बिउ त्यो 8वटाले बाँड्न पाउनुहुन्न, 5वटाबाट अहिले 30 लाख बराबरको गहुँको मल वितरण गर्नुको लागि सम्झौता भइसकेको छ। अब सबै यो 5वटा कृषि सहकारी संस्थाहरूबाट बिउ वितरण हुँदैछ र दुधको लागि यो परिणाम हेरेर अहिलेको वर्ष 1 रुपियाँ राखेका छौँ। आगामी वर्षमा पक्कै पनि देशको परिस्थिति र नगरपालिकाको अनुदान हेरेर हामी पक्कै पनि यसलाई वृद्धि गरेर लानेछौँ। किसानको हक हितमा रहेर यहाँहरूको नीति निर्माण गर्दाखेरि पक्कै पनि नगरपालिकाले हाम्रो फोकल पर्सन मार्फत यहाँहरूसित सहकार्य गरेर किसानलाई दिनुपर्ने सुविधामा नगरपालिकाले आफ्नो दायित्व पुरा गर्नेछ भन्ने प्रतिबद्धताका साथ यहाँ सबै किसानहरू गइसक्नु भएको छ। त्यसकारणले अरू त्यस्तो कार्यालयलाई पर्ने नगरपालिका र कार्यालय बिचमा केही कुराहरू र केही समझदारी गर्नुपर्ने कुराहरू छ भने पक्कै पनि कार्य समितिबाट निर्णय गरेर आउनुहोला। हामी टेबलमै बसेर यो संस्थाको हितको लागि, किसानहरूको हितको लागि नगरपालिकाले आफ्नो कृषि शाखा मार्फत यहाँहरूलाई हातेमालो, यहाँहरूसित हातेमालो गर्ने कुरामा कहीँ कतै पनि चुक्ने छैनौँ। त्यसकारणले।
सुझावहरूलाई अक्षरशः पालना गर्दै र संस्थाको हितलाई मध्यनजर गर्दै र संस्थाको सहकारीको नियम विनियममा रही संस्थाको हितको लागि उत्तरोत्तर प्रगतिको लागि तपाईहाँहरूले यसरी नै आज जसरी नै आगामी दिनमा पनि हामीहरूलाई यस्तै सुझावहरू, सार्थक सुझावहरू दिनुहुनेछ र घचघचाइरहनुहुन्छ। र हामी वास्तवमा यो सहकारी संस्था भनेको एउटा सञ्चालक समिति मात्रै होइन, समग्र हामी सबैको उत्तिकै जिम्मेवार रहन्छ। यसमा हामी सबै यो त्यो नभनिकन कुनै पनि राजनैतिक पूर्वाग्रह बिना राजनीतिक हिसाबले चाहिँ नगइकन एउटा यो स्वतन्त्र समाजमा स्थापित एउटा संस्था हो। यसमा चाहिँ नि कसैको पनि कुनै पनि प्रभाव नपरिकन एउटा सबैले एकमत एक विचार भएर लाग्यौँ भने यो संस्था अहिलेसम्म आएको जुन हिसाबले प्रदेशमा भएको छ, हामी राष्ट्रिय स्तरमा पुर्याउन सक्छौँ। हो, काम गर्दै जाँदाखेरि कहिलेकाहीँ त्यस्ता त्रुटिहरू हुन्छन्। हो, यस्ता त्रुटिहरू औँलाइदिनको लागि तपाईँहरू जस्ता अग्रज होइन, पालिका स्थानीय सल्लाहकार बुद्धिजीवी सम्पूर्णले समग्रमा चाहिँ नि बेला बेलामा यस्तै खालका रचनात्मक सुझावहरू दिँदै जानुभयो र यसको चाहिँ नि सुझावका साथसाथै मार्गहरू र छलफलका बाटोमा हामी पनि बनाउँछौँ। तपाईँहरूसँग यस्ता खालका अझै पनि यस्ता खालका चाहिँ नि बसाइहरू बस्दै संस्थालाई कसरी अगाडि लाने हो भन्ने कुरो हामी हाम्रो यो क्षेत्रको यो संस्था कसरी लाने हो भन्ने कुरो हामी सबैको जिम्मेवारी वहन सबैले गर्नुभयो र हामीलाई घचघचाउनु भयो भने संस्था अगाडि जान्छ। र संस्थाले अहिलेसम्म यो वार्षिक रूपमा चाहिँ गरेका सम्पूर्ण गतिविधिहरू जुन यहाँ तपाईँहरूले औँलाइदिनु भयो, जुन लेखा संयोजकदेखि अनि यहाँ आमन्त्रित विशिष्ट अतिथिहरू होइन, प्रमुख अतिथि सबैले भन्नुभयो र पालिकाबाट आउनुभएका प्रमुख र उपप्रमुखहरूले पनि हामी तपाईँ हाम्रो सहकारीको लागि समन्वय गर्न तयार छौँ, छलफलको लागि तयार छौँ। यस्तै गरेर अब हाम्रो पालिकामा पनि बजेट छुट्टिसकेको छ, जुन शिक्षा सहकारी शिक्षामा चाहिँ छुट्याइएको छ, अब झन् झन् सजिलो भएको छ। यसबाट चाहिँ नयाँ कार्यनीति नयाँ कसरी जाने भन्ने कुरो छलफल गर्नलाई बाटो खुलेको छ भनेर हामीलाई भनिसक्नु भएको छ। र अन्य कुराहरू पनि पालिकाबाट प्रदान हुने कुराहरू हामीमा कुनै कमी हुने छैन भनेर वचनबद्धता दिइसक्नु भएको छ। र अन्य सबै साथीहरूको सबैको सुझावहरू अक्षरशः पालन गर्दै हामी चाहिँ अगाडि बढ्नेछौँ। र अन्य कुराहरू हामी अर्को बन्द सत्रमा विस्तृत रूपमा छलफल हुनेछ भन्दै यो पहिलो उद्घाटन सत्रलाई म यहाँ अन्त्य गर्दै अर्को सेसन सुरु हुनु पूर्व यहाँ साथीहरूलाई, विशेष अतिथि, प्रमुख अतिथिहरूलाई यहाँ विदाई गरेपछि तुरुन्तै अर्को सेसन सुरुवात हुने अवगत गराउँदै म अहिले यहाँबाट बिदा हुन्छु। धन्यवाद।
अमर एकीकृत कृषि फर्मका प्रोप्राइटर टिकाबहादुर केसीलाई पुरस्कार वितरण गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। अमर एकीकृत शाह सुवेदी बर्दघाट 15, उहाँको 13,588, तर उहाँको 39,940 लिटर, 50 लिटर।
एकछिन है कृष्ण बाबु।